बनाउनुहुन्छ, त्यसमा कुनै पनि दुई मत छैन। आउनुहोस् कथामै अवगाहन गरौँ। यसभन्दा पछि राजन परीक्षित शुकदेव स्वामीसँग सोध्दै हुनुहुन्छ, हे प्रभुजी, अब हजुरले के बताउनु पर्यो भने सुन्नुहोस् है, अब हजुरले के बताउनु पर्यो त भन्नुहुन्छ भने हिजो दितिका छोरा हिरण्याक्षको वध भएको कुरा त हजुरले सुनाउनु भयो। त्यसपछि हिरण्यकश्यपुले के गरे, हिरण्यकश्यपुको कसबाट वध भयो भएन, हिरण्यकश्यपुको कस्ता कस्ता चरित्र रहे भन्ने विषयमा पनि हिरण्यकश्यपुको विषयमा मलाई जान्न मन लाग्यो भनेर राजन परीक्षित शुकदेव स्वामी आफ्ना गुरुजीसँग सोध्दै हुनुहुन्छ। अनि शुकदेव स्वामीले बताउँदै हुनुहुन्छ, अदितिको छोरा होइन, दितिको छोरा, अदितिका छोराहरू कश्यप ऋषिका दुईवटा पत्नी, अदितिका छोराहरू देवता, दितिका छोराहरू असुर। अनि तिनै दितिका छोरा हिरण्याक्ष कान्छो भाइलाई जब भगवानले वराह अवतार धारण गरेर उद्धार गर्नुभएको थियो, वध गर्नुभएको थियो भने आज हिरण्यकश्यपुको के हाल छ भनेर राजन परीक्षितले सोधेको प्रश्नमा शुकदेव स्वामी बताउँदै हुनुहुन्छ, हे राजन, जब आफ्नो भाइको मृत्यु भयो, आफ्नो भाइलाई वराह अवतार रूपी विष्णु भगवानले के गर्नुभयो त, जति बेला वध गर्नुभयो अनि वध गरिसकेपछि जब भाइको वध भएको रिसमा आवेगमा ऊ बडो एकदमै भगवानसँग के गर्यो त भने एकदमै रिसायो। तर रिसाए पनि उसले आफ्नो आफन्तहरूलाई चाहिँ सम्झायो, आफ्नो आफन्तहरूलाई सम्झायो, जीवनमा जन्मेपछि मर्नुपर्छ, धेरै चिन्ता गर्नु हुँदैन, कसैको कसरी मृत्यु हुन्छ, कसैको कसरी मृत्यु हुन्छ भनेर आफ्नो आफन्तलाई त सम्झायो। तर भगवान विष्णुसँग बदला लिनको लागि आज उसले ब्रह्माजीको कठोर तपस्या गर्नको लागि वनमा जाँदो भयो। जति बेला हिरण्यकश्यपुका तीन भाइ छोरा पहिला जन्मिसकेका थिए, त्यसै समयमा हिरण्यकश्यपुकी पत्नी तीनटा छोरा पहिला जन्मिसकेका थिए। हिरण्यकश्यपु ध्यान गर्न जाने बेला हिरण्यकश्यपुकी पत्नी फेरि पनि गर्भवती हुनुहुन्थ्यो। अनि त्यसै समयमा हिरण्यकश्यपु वनमा गएर ध्यान गर्न लाग्यो, ब्रह्माजीको ध्यान गर्न लाग्यो। अनि यता नारदजी आउनुभयो र त्यसपछि हिरण्यकश्यपुको पत्नीलाई भागवत सुनाउन लाग्नुभयो। हेर्नुहोस् है, हजुरहरू पनि या हजुरहरूको छोरी बुहारी कोही पनि जब आमा बन्ने समय हुन्छ नि, त्यो आमा बन्ने समयमा जस्तो जस्तो व्यवहार देखाउनुहुन्छ, जस्तो जस्तो भोजन गर्नुहुन्छ, सन्तान त्यही प्रकृतिको र त्यही प्रवृत्तिको जन्मिन्छ। त्यो चाहिँ पक्का हो। आज हिरण्यकश्यपुको पुत्र पिताजी असुर छन् र पनि भागवत नारदजी आएर हिरण्यकश्यपुको पत्नीलाई गर्भमै भएका बालकलाई भागवत सुनाउनाको प्रभावले भक्त प्रह्लाद जन्मिनुहुन्छ। त्यो भएर आमा बन्ने समयमा भगवानका चरित्रहरू धेरैभन्दा धेरै सुन्नु, भगवानको नाम धेरैभन्दा धेरै गाउनु, धेरैभन्दा धेरै जप्नु, सकेसम्म सात्विक भोजन गर्नु, तामसिक भोजन नगर्नु, मांस मदिरा अमिलो पिरो धेरै खट्टा नग्रहण गर्नु। त्यस्तो प्रकारको ग्रहण गर्दा के हुन्छ? धेरै चटपटे खाए खटपटे बच्चा जन्मिन्छ। राधे राधे। त्यो भएर धेरै चुकिलो अमिलो पिरो ग्रहण नगर्नु, सात्विक भोजन ग्रहण गर्नु। एक दोस्रो कुरा, त्यो बच्चा त्यस्तो त जन्मिन्छ जन्मिन्छ। अर्को कुरा, जब त्यो बच्चा यति कोमल हुन्छ आमाको शरीरभित्र, हाम्रो शरीरमा एउटा सानो काँटा यहाँ बिज्यो, काँडा बिज्यो भने पनि हामीलाई रातभरि निन्द्रा लाग्दैन, पोल्छ, दुख्छ, कि होइन? अब त्यो आमाको गर्भाशयमा हुर्किरहेको बहुतै बहुतै नरम त्यो शरीर बाहिरबाट त्यो पिरो र अमिलो बनाएको झोल सर्लक सर्लक गिलास लोटाका लोटा खनाएपछि त्यो बच्चालाई भित्र के हुन्छ होला? पोल्छ होला कि होइन होला? सानो बच्चालाई घामले पनि डढाउनु भएन, त्यसपछि चिसोबाट पनि बचाउनु पर्यो भनेर जन्मिसकेपछि त्यति ख्याल गर्छौँ हामी कपडाभित्र राखेर। अनि आफ्नो गर्भाशयमा भएको बेलामा अमिलो पनि त्यहीँ हालेको छ, पिरो पनि त्यहीँ हालेको छ, खट्टो पनि त्यहीँ हालेको छ, टर्रो पनि त्यहीँ हालेको छ, त्यसलाई कतिको पीडा हुन्छ होला। त्यही भएर त्यसो नगर्नु, शुद्ध सात्विक भोजन ग्रहण गर्नु, बच्चा त्यही किसिमले वृद्धि विकास हुन्छ, त्यही स्वतन्त्र तरिकाले आमाको गर्भाशयमा वृद्धि विकास हुन्छ। बच्चाले भन्छ अरे, हामीले भन्छौँ अरे, हामीले भनेको हो अरे, आमाको गर्भाशयमा हुने बेला हे परमात्मा, हे भगवान, हजुरले मलाई छिटो निकालिदिनु, मेरो माताजीले के के ग्रहण गर्नुभयो, मलाई यहाँ बडो आगोभित्र बस्नभन्दा पनि बडो गाह्रो भइसक्यो, बाहिर बसेर म बरु तपाईँको दिनरात भजन गरौँला, भक्ति गरौँला, तर यो आमाको यो गर्भ अग्निमा म बस्नेवाला छैन, मलाई निकालिदिनु, मलाई निकालिदिनु भनेर त्यो जीवले गर्भमा हुने बेला हात जोड्छ अरे। अनि बाहिर आइसकेपछि यो सांसारिक दुनियाँले यसरी माकुराको जालो चाहिँ बेर्छ, सबै बिर्सिन्छ। राधे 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 राधे। भक्तवत्सल भगवानको यसरी हिरण्यकश्यपु जब ध्यान गर्न गएका नारदले आएर गर्भवती हिरण्यकश्यपुकी पत्नीलाई भागवतको ज्ञान गराउनु भएको।
जय हो।
अनि हिरण्यकश्यपुले अनेकौं वर्षसम्म ब्रह्माजीको ध्यान गर्दा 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 आज ब्रह्माजी प्रसन्न भएर हिरण्यकश्यपुलाई ल वरदान माग, तिमीले किन यस्तो कठोर ध्यान गर्यौ, तपस्या गर्यौ भनेर भन्नुभएको। अनि भनिसकेपछि हे प्रभुजी, मलाई कसैले पनि जित्न नसकोस् मात्रै होइन, म मर्न नपरोस्। एक नम्बरमा असुर प्रवृत्तिको व्यक्तिको सबैभन्दा पहिलो वरदान भगवानसँग अर्थात् आफ्नो आडम्बर र अहङ्कार के हुन्छ भने मभन्दा राम्रो कोही पनि छैन, मलाई कसैले पनि नजितोस्, म नै एक नम्बर बन्नुपर्छ अनि मलाई मर्न नपरोस्, त्यस्तो प्रकारको के हुन्छ असुर प्रवृत्तिको स्वभाव हुन्छ। र त्यसपछि भगवानको भक्ति त गर्छ असुर प्रवृत्तिको व्यक्तिले पनि, लोकको हितको लागि होइन, सिर्फ आफ्नो हितको लागि मात्रै भक्ति गर्छ। अनि ब्रह्माजीसँग भन्न लाग्यो मेरो मृत्यु नहोस् हिरण्यकश्यपुले। अब ब्रह्माजीले भन्नुहुन्छ हे भाइ हेर, यो संसारमा मै त मर्नुपर्छ, म मर्नेवालाले दिएको श्राप तिमीलाई नमर्ने कसरी हुन्छ? म पनि मर्नुपर्छ एक दिन भने मैले तिमीलाई कहिल्यै नमर भनेर वरदान दिएर पनि लाग्ला त कहिले हुँदैन, यो छैन। मेरो ब्रह्माको सृष्टिमा जन्मेपछि सबैलाई मर्नुपर्छ। आज भोलि आफ्नो आयु जति ल्याएर आयो त्यति नै हो, जन्मेपछि एक दिन सबै मर्नुपर्छ। अरू केही माग। त्यसो हो भने हे प्रभुजी ल म मर्नै पर्ने हो भने पनि जलमा नमरु, थलमा नमरु, दिनमा नमरु, रातमा नमरु, अनि त्यसपछि मनुष्यबाट नमरु, जनावरबाट नमरु, पशु पंक्षीबाट नमरु, हात हतियारबाट नमरु। त्यति मात्रै होइन, कुनै पनि हजुरले बनाएका यी 12वटा वैशाखदेखि चैतसम्मका कुनै पनि महिनामा नमरु म भनेर यस्तो प्रकारको कसै गरे पनि हजुरले बनाएको सृष्टिमा, हजुरले गरेको सृष्टिमा अहिलेसम्म देखेको प्राणीबाट र भएको सृष्टिमा भएको समयमा मेरो मृत्यु नहोस्, अब कसरी मर्दो रहेछु, यस्तो प्रकारको वरदान माग्यो हिरण्यकश्यपुले ब्रह्माजीसँग। जब यसरी वरदान मागिसकेपछि हिरण्यकश्यपुले ब्रह्माजीले तथास्तु तिम्रो त्यस्तै हुनेछ भनेर वरदान दिनुभयो। वरदान दिइसकेपछि घरमा फर्केर जब ऊ आउँछ, ऊ आइसकेपछि अब के गर्छ, एक छत्र राज्य गर्न थाल्छ, एक छत्र रूपमा राज्य गर्न थाल्छ। स्वर्गको राज्य स्वर्गका देवताहरूलाई त्राहिमाम त्राहिमाम बनाउँछ, सारालाई लखेट्न थाल्छ। असुरका राज्यहरू असुरहरूलाई पनि ल्याएर बन्धकी बनाउँछ, थुनेर राख्छ। उसको विरुद्धमा कोही बोल्यो भने ऊ जेल जान सिधै परिगयो, उसको विरुद्धमा कसैले पनि बोल्न पाउनु भएन। त्यो सरकारमा भइसकेपछि त्यो प्रकारको दम्भ अहङ्कार पहिलेदेखि हुँदो रहेछ। राधे राधे। उसको विरुद्धमा बोल्यो कि जेल गयो साथी, अह चुँ गरेर बोल्न पाइएन। अनि त्यसपछि अब सबै आफ्नो कब्जामा भइसकेपछि देवताहरू त्राहिमाम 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 हुन लागे। अनि देवताहरू त्राहिमाम त्राहिमाम भएर डरले आज के गर्न लागे त भने भगवानको शरणमा जान लागे, ब्रह्माजीलाई गाली गर्न लागे। हाँ ब्रह्मा, तिमीले गर्दा हो, त्यसलाई बडो बलवान बनाउने, बडो वरदान दिने भएका तिमी। ब्रह्माजीलाई गाली गर्न लागे। अनि गाली गर्दा गर्दा सब ब्रह्माजी पनि आज गएर भगवान विष्णुसँग गएर, हेर्नुहोस् मेरो यति ध्यान गर्यो, तपस्या गर्यो, मैले यस्तो यस्तो वरदान दिएको छु भनेर नारायणसँग बताउनु भयो। त्यसपछि नारायणले बताउनुहुन्छ, भन्नुहुन्छ कि हेर देवताहरू, तिमीहरू चिन्ता नगर, त्यसकै कान्छो छोरोको स्वरूपमा मेरो अत्यन्तै प्यारो भक्त जन्मेको छ, त्यसै छोराको कारणले गर्दा त्यसको मृत्यु निश्चित हुनेछ, तिमीहरू चिन्ता नगर भनेर ब्रह्माजीलाई इन्द्रादि देवताहरूलाई भगवान विष्णुले भनेर पठाउनु भयो। बिस्तारै समय आयो, घरमा आउँदा हिरण्यकश्यपु जब ध्यान गरेर घरमा आउँदा छोरो खेल्ने भइसकेको, हाँ मेरो छोरो कस्तो बाउ जस्तै अनुहार भन्छ, काखमा राख्छ, मै खान लाग्छ, बडो खुसी हुन्छ, बडो प्रसन्न हुन्छ। हाँ बाबु हेर, तेरो बा वीर त वीर हो, तेरो यो बाको छोरो महावीर हुनुपर्छ, सारा देवताहरूलाई हातमा लिनुपर्छ, कब्जामा लिनुपर्छ भन्छ, काखमा राख्छ, नचाउँछ सानो बच्चालाई। अनि त्यति गर्दा गर्दा बिस्तारै आज भक्त प्रह्लाद अलि बिस्तारै उमेर बढ्दै गर्दै गर्दा 8-9 वर्षको जब के पुग्नुहुन्छ, हे बाबु हे पत्नी हेर, अब यो कान्छो छोरोलाई यसरी यहाँ राख्नु हुँदैन, आसुरीय गुरुकुलमा राख्नुपर्छ, जहाँ काट्ने, युद्ध गर्ने, युद्धका अनेक प्रकारका शस्त्र अस्त्रहरू चलाउने त्यस्तो प्रकारको विद्या सिकाइन्छ, त्यही गुरुकुलमा लगेर मेरो छोरालाई राख्नुपर्छ, महान योद्धा बनोस् मेरो छोरो भनेर हिरण्यकश्यपुले आज पत्नीसँग सल्लाह गर्छन्। लौ त्यसै गरौँ भनेर पति पत्नी सल्लाह गरेर आफ्नो गुरु यता शुक्राचार्य मुनिलाई मेरो छोरालाई गुरुकुलमा राखिदिनुहोस् भनेर चिठी लेखेर पठाउँछन्। शुक्राचार्य मुनिले पनि आफ्ना पुत्र सण्डामर्क आदि गरिएका व्यक्तिहरूलाई हिरण्यकश्यपुको छोरा प्रह्लादलाई लिनको लागि घरमा पठाउँछन्। अनि पठाइसकेपछि के हुन्छ त भन्नुहुन्छ भने हिरण्यकश्यपुले छोरालाई बडो माया गरेर ल बाबु अब तिमी पढेर आऊ मेरो छोरो भन्दै काखमा राखेर माया गरेर चुम्बन गरेर पठाउँछ। पठाइसकेपछि भर्ना हुनुहुन्छ, उता सण्डा मर्कले लान्छन्, भर्ना गर्छन्। अनि गुरुकुलमा भर्ना गरेर पढाइ हुन्छ, आसुरीय विद्या पढाइ हुन्छ, युद्ध सम्बन्धी विद्या पढाइ हुन्छ। पढ्दा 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 बिस्तारै समय एक वर्ष बित्छ। छोराको साह्रै न्यास्रो लाग्छ हिरण्यकश्यपुलाई, मेरो छोरोलाई भेट्न पठाइदेऊ भनेर फेरि चिठी पठाउँछ। अनि आज सण्डा मर्कले ल्याएर आउँछन्, घर ल्याएर आउँछन्। ल ल, अनि तुरुन्त आएर आफ्नो माता पितालाई साष्टाङ्ग दण्डवत गर्नुहुन्छ प्रह्लादले। मेरो बाबु, मेरो छोरो, हाँ भन भन बाबु, एक वर्षसम्म तिमी भयो, एक वर्ष भयो तिमीलाई गुरुकुल हालेको, मेरो छोरोले कति जानेको होला, हाँ आज के पढ्यौ आजसम्म, सुनाऊ सुनाऊ मेरो छोरो, हाँ कुन कुन अस्त्र चलाउन सिक्यौ, कुन कुन विद्या सिक्यौ, कुन कुन थ्योरी सिक्यौ, भन भन बाबु भनेर के भन्नुहुन्छ त भने हिरण्यकश्यपुले भन्दैछन्। अनि भक्त प्रह्लादले भन्नुहुन्छ, पिताजी मैले धेरै सिकेँ नि, धेरै त त्यस्तो केही सिकेको छैन, तर एउटा कुरा चाहिँ के सिकेँ भन्नुहुन्छ भने तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुदग्निधिया मसद्ग्रहात् हित्वा मत्पातं गृहमन्धकूपं वनं गतो यद्धरिमाश्रयेत। हे पिताजी, म यो चाहिँ भरममा परेको छु, मैले यो कुरा बुझेँ एक वर्ष आश्रममा बसेर कि व्यक्तिहरू अनेक प्रकारको भरममा परेका छन्। व्यक्तिहरू यो गरे सुख हुन्छ कि, त्यो गरे सुख हुन्छ कि, उसलाई जितेपछि सुख हुन्छ कि, धन कमाए सुख हुन्छ कि, विवाह गरे सुख हुन्छ कि, सन्तान भए सुख हुन्छ कि, पढे सुख हुन्छ कि, जागिर खाए सुख हुन्छ कि भनेर व्यक्तिहरू भ्रममा परिरहेका रहेछन्। अह, यसो गरेर केही गरेर सुख नहुँदो रहेछ, सिर्फ हरिको शरणमा गए सुख हुँदो रहेछ। पिताजी मैले यति कुरा बुझेँ। जब प्रह्लादले यस्तो भन्नुहुन्छ अनि हिरण्यकश्यपुलाई पैतालादेखि रिस उठेर आउँछ, शिरमा टुप्पी ठाडो हुन्छ। हे मूर्ख, तँलाई मैले यही पढाउन पठाएको हो, आज त्यही शत्रुसँग बदला लिएला मेरो छोराले भनेको त्यही शत्रुको गुणगान गाएर आउने थाहा छ?
त्यो हरि भन्ने हो कि विष्णु भन्ने हो, त्यसले तेरो कान्छा बाको वध गरेको छ, भोलि तँलाई गर्छ, भोलि मलाई वध गर्छ, त्यसैको गुणगान गाउने। ए सण्डामर्क यता आऊ, तिमीले के पढायौ मेरा छोरालाई? प्रभु होइन, महाराज होइन, हामीसँगै पढेको यी बाबुलाई हामीलाई त पिताजीले कस्तो राम्रो ज्ञान सिकाउनु भएको छ, हेर्नुहोस् यस्तो यस्तो पढाउनु भएको छ। तुरुन्त लग, फेरि अर्को पटक आउँदा मेरो छोरो यस्तै बिग्रेर आयो भने न मेरो छोरो रहन्छ न तिमीहरू रहन्छ। यस्तो प्रकारको धम्की दियो, तुरुन्त पठाइसक्यो। फेरि लगे सण्डमर्कले गुरुकुलमा। गुरुकुलमा लगेर राखिसकेपछि आफ्नो पिता, आफ्नो गुरुजीलाई शुक्राचार्य मुनिलाई सण्डमर्कले भन्न लागे, यस्तो यस्तो बेइज्जत गर्यो यसले त गएर, अब त राम्रो विद्या सिकाउनु पर्यो। अनि शस्त्र अस्त्र सम्बन्धी सबै कबाट काट्ने, खबाट गबाट घचेट्ने, यस्ता प्रकारका सिकाउँदा सिकाउँदा पनि पढाउन्जेली नबोलेर चुप्प रहेर गम्भीर प्रकृतिमा प्रह्लाद बस्नुहुन्छ। पढाइको पिरियड सकियो भने गएर हरिकीर्तन गर्नुहुन्छ, बाहिर गएर हरिहरि भन्नुहुन्छ, राधे राधे भन्नुहुन्छ। असुरका सारा बच्चाहरूलाई समेट्नुहुन्छ, हेर भगवान भनेको यो हो, भक्ति भनेको यो हो भन्नुहुन्छ। अनि बिस्तारै बिस्तारै त्यस्तै गर्दा गर्दा फेरि एक वर्ष बित्छ। एक वर्षपछि फेरि हिरण्यकश्यपले के गर्छन् त आफ्नो प्रह्लाद छोरालाई बोलाउँछ। छोरालाई पनि तुरुन्त चण्ड अमर्कले पुर्याउँछन् हुई। छोराले आफ्नो मातापितालाई पहिले चाहिँ साष्टाङ्ग दण्डवत गर्छ। मातापितालाई दण्डवत गर्नु, मातापिताको आशीर्वाद लिनु भनेको बडो महान कुरा हो। आज भक्त प्रह्लादले दण्डवत गर्नुहुन्छ, जस्तो सुकै मूर्ख प्रकृतिको पिता भए पनि पिता त पिता हो। साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। हिरण्यकश्यपुले पनि आफ्नो काखमा लिन्छन्, मेरो छोरो तिमीले अघिल्लो पटक तिमीले जतिसुकै नराम्रो कुरा मलाई बताए पनि यसचोटि त मेरो मनमा शान्ति दिनेवाला कुरा बताउनेछौ। तिमीले त्यस्तो राम्रो कुरा सिकेर आएका छौ, तिमीले त्यस्तो राम्रो कुरा जानेर आएका छौ। हे प्रह्लाद भन बाबु, भन भन मेरो छोरा, के सिक्यौ? गुरुबाले के सिकाउनु भयो, गुरुआमाले के सिकाउनु भयो तिमीलाई? पिताजी अस्तिको पाला एउटा मात्रै कुरा जानेको थिएँ। हाँ हाँ पिताजी पिताजी, यस पाला त नौ नौवटा कुरा जानेर आएको छु। भन भन मेरो छोरो भन, के जानेका छौ भन। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्य सख्यमात्मा निवेदनम्। पिताजी भगवान विष्णुको हेर्नुहोस् है, 9 प्रकारले भक्ति गर्न सकिँदो रहेछ। पिताजी सुन्नुहोस्, भगवानका लीला कथाहरू चरित्रहरू सुनेर ती सुनेका कुराहरूलाई मनमा गुनेर एउटा भक्ति, अनि भगवानको नाम सङ्कीर्तन कीर्तन गरेर अर्को भक्ति, भगवानको स्मरण गरेर मनमा नै भगवानलाई सम्झेर तेस्रो भक्ति, भगवानको मूर्तिको सेवा गरेर पाउको सेवा गरेर अर्को भक्ति, अनि भगवानको अर्चन गरेर फेरि अर्को भक्ति, अनि भगवानको वन्दना स्तुति गरेर फेरि अर्को भक्ति, भगवान म हजुरको दास हुँ भनेर फेरि अर्को भक्ति, अनि फेरि भगवानलाई साथी जस्तै बनाएर अर्को भक्ति, फेरि भगवानसँग आत्मनिवेदन गरेर प्रभु न त मसँग सामग्री छ पूजा गर्ने, न मैले कुनै विधि जानेको छु, न तत्त्व जानेको छु, न हजुरलाई थाहा पाएको छु, सिर्फ हात जोड्न जानेको छु, सिर्फ हजुरको दास हुँ भनेर आत्मनिवेदन गरेर यस्तो प्रकारले 9 तरिकाले भगवानको भक्ति गर्न सकिँदो रहेछ। पिताजी भनेर प्रह्लादले के भनिसक्नु भएको थियो, उसका आँखा आज बाहिर निक्लिने जस्ता भएका छन्। आज साना साना आँखा यत्रा गोरुका जत्रा बनाएको छ, टुप्पी ठाडो पारेको छ, उसले यति ठुलो हतियार ल्याएको छ, लौरी ल्याएको छ। हे मूर्ख, तैँले के खोजेको? घरि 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 विष्णुको भक्ति, विष्णुको भक्ति, विष्णुको भक्ति, त्यो विष्णुको हो चिनेको छ? हे मन्त्रीहरू आऊ, यसलाई समात। यो कोमलको बगैँचामा उम्रेको ऐजेहरूलाई राख्नु छैन मैले। एउटा हातमा एउटा औँलामा क्यान्सर जाग्यो भने त्यही औँला मात्रै काट्ने हो, सबै हात काटेर फाल्ने होइन। यो मेरो क्यान्सर हो, यसलाई तुरुन्त वध गर। माताजी रुन लाग्नुहुन्छ, पछि सम्झिन्छ, यसो नगर्नु न, मेरो छोरो हो, 9 महिनासम्म मैले कोखमा राखेको हो, मेरो बाबु पछि सम्झिन्छ। समातेर पाल्छ पर तुरुन्त मन्त्री हौ, यसलाई वध गर।
आदेश दिन्छ हिरण्यकश्यपुले भक्त प्रह्लादलाई मार्नको लागि। अनि मन्त्रीहरूले पनि समात्छन्, लान्छन्, अनेक प्रकारका गोली ठोक्छन्। कुनै पत्थरमा गोली जाला, भक्त प्रह्लादलाई छुँदैन गोली गट्ठाले। अनेक प्रकारको ठुलो भिरमा लगेर पल्टाउँछन्, भक्त प्रह्लादलाई कुनै पनि असर पर्दैन। ठुलो विशाल हात्ती ल्याएर कुल्चाउँछ, कुनै पनि असर पर्दैन। पुलबाट, अग्लो पुलबाट नदीमा बगाउनको लागि खसाल्छन्, नदी नै बग्न रोकिन्छ, केही पनि हुँदैन। भक्त प्रह्लादलाई कसै गरी पनि मार्न सक्दैन। नसकिसकेपछि अन्तिममा के गर्छन्? हे बहिनी, तँलाई एउटा वरदान मिलेको छ। होलिका जो हिरण्यकश्यपुकी बहिनी, तँलाई एउटा वरदान मिलेको छ। तँलाई सूर्यबाट जुन एउटा चुनरी मिलेको थियो, यो चुनरी ओढेर बसेको समयमा तँलाई आगोले पनि पोल्न सक्दैन भनेर वरदान मिलेको थियो नि। अब तैँले मलाई सहयोग गर्नु पर्यो। म विशाल दाउरा तयार गर्छु, त्यो दाउरामा राखेर यसलाई म जलाइदिन्छु। यो त्यत्तिकै नबस्ला, तैँले काखमा च्यापेर बस, तँलाई आगोले पोल्दैन, यो जल्छ, यो प्रह्लाद जल्छ भनेर हिरण्यकश्यपुले आफ्नी बहिनी होलिकालाई आदेश दिन लाग्यो। होलिकालाई सूर्यले चुनरी प्रदान गर्ने बेला भन्नुभएको थियो, जति बेला तिमीले न्यायको लागि यो चुनरी ओढेर अग्निमा पस्नेछौ, जलाउने छैन, अन्यायको लागि तिमीलाई यो चुनरीले काम गर्ने छैन भनेर वरदान दिनुभएको थियो। उसले त्यो कुरा बिर्सी होलिकाले, हँ दाजु, तपाईँको लागि म त्यति सहयोग गर्न तयार छु, तपाईँको बहिनी हो। अनि विशाल दाउराको राङ तयार गरेर त्यो होलिकाले जब भक्त प्रह्लादलाई के गरे त भने काखमा राखेर दाउराको बिचमा बस्ती भई तलबाट आगो सल्काइयो। त्यसै समयमा आगो दन्किरहेको छ, होलिकाको चुनरी विशाल हावा आयो, उडाएर लग्यो। होलिका दहन भई होलिका जली, प्रह्लादलाई केही पनि भएन। बोलो भक्त प्रह्लादको
जय हो।
अनि पुनः त्यो जलेको देखिसकेपछि सहारा हाहाकार मचियो। भक्त प्रह्लाद पुनः फर्केर पिताजीसँग आउँछन्। पिताजी, धेरै बकबक नगर्नुहोस्, तपाईँकी बहिनी पनि गइसक्नुभयो, तपाईँले अनेक प्रयत्न गर्नुभयो मलाई वध गर्नको लागि, मलाई सिर्फ एउटा हरिले बचाउनु भएको छ, एउटा विष्णुले बचाउनु भएको छ। विष्णु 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 म सुन्न सक्दिनँ धेरै, तेरो विष्णु कहाँ छ भन्। यस्तो प्रकारले हिरण्यकश्यपु एकदम जोड जोडले कराउन लाग्यो। प्रभु सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमाटम्म, प्रभु पत्थरमा पनि हुनुहुन्छ, प्रभु मेरो प्रभु मेरो विष्णु भगवान पोलमा पनि हुनुहुन्छ, मेरो भगवान हरेक प्राणीमा हुनुहुन्छ, हरेक जीवमा हुनुहुन्छ, हरेक वस्तुमा हुनुहुन्छ। हे तेरो विष्णु यो पोलमा पनि छ? छ प्रभु, हाँ पिताजी छ। त्यसपछि छ त भनिहाले, अब त्यो पोललाई भत्काउँछ होला मेरो पिताले। हे प्रभुजी भनेर आँखा बन्द गरेर विष्णुको ध्यान के गर्नुभएको थियो प्रह्लादले। जब हिरण्यकश्यपुले त्यो पोलमा आफ्नो तरबारले प्रहार गर्यो, त्यो पोलमा प्रहार गर्ने बित्तिकै भगवान तुरुन्त त्यति नै बेला नृसिंह अवतारको रूपमा प्रकट हुनुभयो। बोलो नृसिंह अवतार भगवानको
जय हो।
कस्तो विशाल स्वरूप त भन्नुहुन्छ भने नरसिंह अवतार टाउको सिंहको छ, शरीर मनुष्यको छ। अनि दारा किट्न लाग्नुभयो, नङ्ग्रा खोसर्न लाग्नुभयो, पृथ्वीमा आँधी हुरी एकैचोटि आयो, पुरै विशाल भयावह तुवालो आउन लाग्यो, हावा हुरी हुन्डरी लाग्न लाग्यो। नरसिंह भगवानको त्यो आक्रोशले, त्यो आवाजले सारा हिरण्यकशिपुका सैनिकहरू यत्र तत्र सर्वत्र भाग्न लागे। कोही उहाँको फुङ्कारले नै बेहोस भएर ढलिसके। सारा सैनिकहरूलाई समातेर एक एक गरेर उहाँले वध गर्नुभयो। अन्तिममा बच्यो हिरण्यकशिपु। हिरण्यकशिपुलाई समात्नुभयो। आज हिरण्यकशिपुलाई जब भक्त प्रह्लादले समात्नु भएको थियो, पृथ्वीमा 12वटा महिना थिएनन्, चैतदेखि वैशाखको महिना थिएन। हामी भन्छौँ नि मलमास भनेर, हो त्यो 12औं महिनाभन्दा अर्को 13औं महिनाको उत्पत्ति गरिसक्नु भएको थियो भगवानले, किनभने त्यसले वरदान मागेको छ म 12 महिनामा नमरु भनेर। अनि त्यो 13 महिना निर्माण गर्नुभयो भगवानले। हरेक तिथिमिति एक घडी दुई घडी गर्दै हरेक 33 महिनामा, 33 महिनापछि 34औं महिनामा एउटा मलमास आउँछ।
पुरुषोत्तम मास आउँछ, त्यही पुरुषोत्तम मासको निर्माण गर्नुभएको थियो भगवानले। त्यही पुरुषोत्तम मासमा हिरण्यकश्यपुलाई वध गर्नको लागि नरसिंह भगवान आउनुभयो। युद्ध गर्यो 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 गर्यो, बडो युद्ध गर्यो, बडो भयभरको बल लगाएर, सैन्य बल आफ्नो बल लगाएर युद्ध गर्दा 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 के गर्नुभयो भगवानले? सन्ध्याको समय भएको छ, दिनमा पनि नमरु रातमा पनि नमरु भनेको थियो, अनि कुनै पशुबाट पनि नमरु मनुष्यबाट पनि नमरु, हजुरले गरेको सृष्टिमा मैले देखेका, मेरा नजरले देखेका कुनै पनि प्राणीबाट मेरो मृत्यु नहोस् भनेर उसले वरदान मागेको थियो ब्रह्मासँग। आज त्यो सिंहको टाउको मनुष्यको शरीर त्यो आजसम्म कहीँ पनि देखेको थिएन हिरण्यकश्यपुले। उसलाई मनमा डर लाग्न लाग्यो, हाँ यो बाघ हो कि मान्छे हो? उसको मनमा भित्र काम्न लाग्यो, अब मेरो मृत्यु पक्कै पनि नजिक आएको छ, आज मर्ने भए म। अनि युद्ध गर्यो, सकेको बल लगाएर युद्ध गर्यो। सन्ध्याको समय आयो, न त हात हतियार छ नरसिंह भगवानसँग, आफ्नो नङ्ग्राले आफ्नो काखमा सन्ध्याको समयमा सटक्क काखमा राख्नुभयो। त्यसपछि आफ्नो नङ्ग्राले सटक्क उसको दुईवटा यो शरीरलाई दुई फक्लेटा बनाएर चिर्नुभयो, हिरण्यकश्यपको उद्धार गर्नुभयो। बोलो नरसिंह भगवानको।
जय हो,
सारा देवताहरूले पुष्पवृष्टि गर्न लागे। भक्त प्रह्लाद दण्डवत गरेर खुसीका आँसु वर्षाउन थाल्नुभयो। हुन त आफ्नो पिता हो, तर खुसीका आँसु वर्षाउन थाल्नुभयो। परमात्मा आज मेरो इज्जत राख्नु भएको छ हजुरले, मेरो जस्तो मूर्ख पितालाई पनि हजुरको हातबाट उद्धार गर्दा मेरो पिता वैकुण्ठ जानु नि भयो, जसको मृत्यु भगवानको हातबाट भयो। हे प्रभु, हजुरलाई म कुन कुराले सेवा गरौँ भनेर हात स्तुति बिन्ती गर्दै हुनुहुन्छ। सारा देवताहरू स्तुति बिन्ती गर्दैछन्। गर्दा गर्दा कसै देवताले स्तुति गर्दा पनि नरसिंह भगवान शान्त हुनु भएन। लास्टमा प्रहलादले नै, म असुरको छोरा, म सामान्य मनुष्य, मैले केही जानेको छैन प्रभु, इन्द्रादि देवताले गर्दा स्तुति गर्दा शान्त नहुनुभएका म एउटा असुरको बच्चाले स्तुति गर्दा के शान्त हुनुहोला भनेर शान्त स्वभावमा भगवानको स्तुति गरेको भगवान शान्त हुनुभयो। बाबु धन्य छ तिमीलाई, धन्य छ, धन्य छ, मेरो काम नै भक्तको रक्षा गर्नु हो, असुरहरूको विनाश गर्नु हो भन्नुभयो। र त्यसपछि प्रहलादलाई वरदान माग भन्नुभयो। प्रहलादले, हे प्रभुजी, मलाई अरू सबै कुरा पुगेको छ, केही चाहिएको छैन, हजुरको भक्तिबाट मेरो मन कहिल्यै पनि विचलित नहोस्, मलाई यति वरदान दिनुहोस् भनेर प्रहलादले वरदान माग्नुभयो। प्रहलादलाई त्यस पश्चात हिरण्यकश्यपुको पश्चात राजगद्दीमा सवार गराएर राजा बनाएर भगवानकै भक्तिमा तिम्रो मन लागिरहोस् भनेर वरदान दिएर नरसिंह अवतार अन्तर्ध्यान हुनुभयो, भक्त प्रहलादको उद्धार गर्नुभयो भन्नेसम्मको कथा यस अध्यायबाट। बोलो भक्तवत्सल भगवानको
जय हो। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। जय हो। अरे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। ओहो हरि भजन कहिले नभुला, ओहो हरि भजन कहिले नभुला। बाँसको खपेटामा सनपाटको डोरी। अरू पनि नाच्न सक्ने जति उठेर नाच्दाखेरि केही जाँदैन है, पैसा तिर्नु पर्दैन, नाच्नलाई पैसा लाग्दैन है, भजनमा नाच। ए बाँसको खपेटामा सनपाटको डोरी, जल्दी जल्दी गर बाबु नगर देरी। आज भन्यो भोलि भन्यो जिन्दगी बित्यो नि, हरि भजन कहिले नभुला।
बित्यो नि हरि भजन कहिले नभुला, आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि हरि भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी बित्यो नि, हरि भजन कहिले नभुला। हरि बोल जय हो।
भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नहोला, ओ कृष्ण भजन कहिले नहोला,
ओ हरि भजन कहिले नहोला। बन्धु बसे चारैतिर पत्नी बसिन् सेरा, बन्धु बसे चारैतिर पत्नी बसिन् सेरा, जीवनले गति लियो गङ्गाजीको तिर। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नहोला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि,
हरि भजन कहिले नहोला, हरि भजन
कहिले नहोला। राधे जय हो। आहा।